नमस्कार, मेरो युट्युब च्यानल सीमान्तमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म यहाँहरूलाई हाल विश्वव्यापी रूपमा सङ्क्रमण फैलिरहेको कोरोना भाइरसको बारेमा केही जानकारीहरू, त्यसबाट बच्ने उपाय र यो समयमा अथवा यो लकडाउन भएको अवस्थामा के गर्न सकिन्छ, के गरेर हामी समयलाई सदुपयोग गर्न सकिन्छ त, त्यसको बारेमा हामी जानकारी लिनेछौँ। सबभन्दा पहिले त कोरोना भाइरस कसरी सर्छ त, त्यसको बारेमा जानकारी लियौँ। सबभन्दा धेरै भनेको नाकबाट निस्किने सिँगानबाट, त्यस्तै फोहोर हातबाट र राम्ररी नपाकेको माछा तथा मासु र तरकारीबाट, त्यस्तै भाइरसबाट प्रभावित व्यक्तिहरूको सम्पर्कबाट कोरोना भाइरस चाहिँ सर्न सक्छ। अब यसबाट कोरोना सरे अथवा कोरोना भाइरस लागेको लक्षणहरू के के हुन्छन् त, त्यो कुराहरू। त्यसकोमा छ सिँगान बगिरहनु, घाँटी सुक्नु तथा दुख्नु, पखाला लाग्नु, बान्ता हुनु, लगातार टाउको दुखिरहनु, लगातार ज्वरो आउनु र श्वास फेर्न गाह्रो हुनु। यी लक्षण देख्यो भने चाहिँ भाइरस लागेको हो कि भन्ने आशंका हुन्छ। किन यही त भन्न सकिँदैन, तर हामी त्यसलाई जाँच गरेर पत्ता लगाउन सक्छौँ। अब कोरोना भाइरसबाट कसरी बच्ने त? अब यसको लागि सबभन्दा हामीले आफ्नो व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुपर्छ। त्यसको लागि नै अब साबुन पानीले राम्रोसँग हात धुने, कम्तीमा पनि 20 सेकेन्ड हामीले राम्रोसँग साबुन पानीले हात धोयौँ भने, त्यो पटक पटक हामी धोइराख्यौँ भने केही काम गर्ने सक्ने बित्तिकै अथवा केही काम गरिसके पछाडि हामी हात धुन सक्नुपर्छ। त्यस्तै खानेकुरा धोई पखाली राम्रोसँग पकाउने, मास्कको नियमित प्रयोग गर्ने, त्यस्तै भिडभाडबाट टाढा रहने र भिडभाडमा सकभर नजाने, सकभर होटल तथा रेस्टुरेन्टमा खाना नखाने, चरा, मुसा, बिरालो, कुकुर जस्ता वस्तु तथा जन्तुहरूबाट टाढा रहने। यसबाट हामी कोरोनाबाट बच्न सक्छौँ। अब यो समयमा के गर्ने त? अब जस्तो अहिले एक हप्ताको लागि लकडाउन भइरहेको अवस्था छ। यो समयमा हामी कोरोनाबाट हामी सावधानी अपनाएर लकडाउनमा बसिरहेको अवस्था छौँ। यो समयमा अथवा यो फुर्सदको समयमा हामी कसरी यसलाई सदुपयोग गर्ने त? अब त्यसको लागि सबभन्दा हामी के गर्न सक्छौँ त भन्दा किताबहरू पढ्न सक्छौँ, त्यस्तै ध्यान अथवा योगहरू गर्न सक्छौँ, परिवारसँग समय बिताउन सक्छौँ, फिल्म हेर्ने तथा मन परेका गीतहरू सुन्न सक्छौँ, त्यस्तै घरायसी कामहरू गरेर हामी समयलाई सदुपयोग गर्न सक्छौँ। त्यस्तै आफूभन्दा ठुलाहरूका कुरा सुन्ने अथवा एक अर्काको कुरालाई साटासाट गर्ने अथवा कुराकानी गरेर बस्ने, त्यस्तै मन परेका साथीहरूको लागि हातले उपहार बनाउने, यो पनि एकदम महत्त्वपूर्ण सदुपयोग हुनसक्छ। त्यस्तै आफूलाई मनपर्ने खानेकुरा पकाउने अनि खाने, साथीहरू मिलेर बस्ने खाने, त्यस्तै आफ्नो कोठाको सरसफाइ गर्ने, पारिवारिक खेलहरू लुडो, चेस, क्यारम आदिहरू खेल्न सकियो। त्यस्तै सामाजिक सञ्जालमा साथीभाइहरूसँग रमाइलो च्याटहरू गर्न सकियो, सामाजिक सञ्जालमा केही नयाँ कुराहरू सेयर गर्न सकियो। त्यस्तै सृजनात्मक कार्यहरू गर्ने, अब सृजनात्मक कार्यभित्रबाट चित्र बनाउने, कथा कविता लेख्ने जस्ता कामहरू गर्न सकिन्छ। जस्तो हामी कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हस् त, धन्यवाद।